भारत भ्रमणको विषय विदेश सचिवले आएर निमन्त्रणा दिए प्रधानमन्त्री केपी शर्मा ओलीलाई।
नयाँ चाल भारतले चलिदियो। एक तीरले दुई शिकार गर्दैछ। धेरै दिनदेखिको जुन नेपाल र भारतको नेपालको प्रधानमन्त्रीलाई बोलाएन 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 जुन आरोप भइरहेको थियो त्यो अब कुल भयो, बोलाए। केपी ओलीलाई बोलाएको छन् नि, यो पनि धेरै मत्थापच्ची गरेर नबोलाउने भनेर हामीले के भन्यो भने खबरदार भन्ने बेलामा दाजुभाइको सम्बन्ध छ भन्ने, रोटी बेटीको सम्बन्ध छ भन्ने, अनि केपी ओली प्रधानमन्त्री भयो भने नबोलाउने। प्रधानमन्त्री पद हो, साझा पद हो, सबैको लागि हामीले पनि सम्मान गर्नु त्यसलाई। त्यसले गर्दा तपाईँले जोसुकै एबिसिडी जो प्रधानमन्त्री होस्, तर नेपालमा प्रधानमन्त्री हुने बित्तिकै पहिलो बधाई दिने कर्तव्य तपाईँको हो र पहिलो निमन्त्रणा दिने तपाईँको कर्तव्य। यसपालि ढिलो गर्नुभयो भने आफ्नो खुट्टामा आफै भन्छ हान्नुभयो मोदीज्यू। र मोदीजीलाई उपहार क्या चाहिए भनेर सोध्नुभयो भने कोसी हाइडाम दिजिए भन्यो भने के गर्नुहुन्छ? उयो राख्नु पऱ्यो
सरकार चुनावसँग डराएको एमाले कङ्ग्रेसहरू
कसरी? अनि त्यो भित्र बसेको मान्छेले के को डर हुन्छ? कस्तो कुरा गर्नु तपाईँलाई?
त्यहाँ हुँदै गर्दा प्रभाव पर्छ भन्ने कुरा छ राजसभाको।
त्यो त गलत कुरा हो। त्यो धेरै चिच्याइराखे संसदमा अस्ति पनि बोलेको थियो उसले, अहिले पर्दैन भने त संसदमा हिजो अस्ति भर्खर बोलेको जस्तो सुमना श्रेष्ठ ककलले है, त्यहाँ अहिले हामीलाई पर्दैन अब चुनावहरू चाहिँ नलाउनु भनेर भनेनन् नि। यत्रो दिन भइसक्यो हामीले निवेदन हालेको अहिलेसम्म खोइ भनेपछि लु नि त धेरै किचिच गरेर ल्याइदिए। अनि किन मुछिदिएको यसलाई फेरि भिन्दै भिन्दै बनाइदिए भन्दा अब कसरी भिन्दै बनाउनु हुन्छ त दुध भात मुछिसकेपछि? अब यहाँ त्यस्तै हो, दुध भात मुछेर दियो भने अथवा मलाई यहाँ काठमाडौँ लगिदिए कि लगिदियो भनेर ती संसदमा हिजो बोले, ल्याइदिने बित्तिकै फेरि के हुन्छ भने हाम्रो चुनाव बाँड्न फेरि लगिदियो भनेर फेरि भने यो त के हो केटाकेटीपना भयो नि त्यो।
डाक्टर शेखर कोइराला जो कङ्ग्रेसका प्रभावशाली नेता मानिन्छन्, उनले एमाले खाली जमिनै देख्न हुँदो रहेछ भनेर हिजो स्टेटमेन्ट दिए।
केपी ओलीलाई गाली गरेर दिन बिताउनुभन्दा केपी ओलीले गरेको राम्रो कामहरू पनि छन् धेरै, त्यसलाई चाहिँ हामीले एप्रिसिएट गरेर हो यस्तै काम चाहिँ गर्नुहोस् न भनेर दबाब दिन चाहिँ सकियो। कामै लाग्दैनन् भनेर भएन, तपाईँले काम लाग्दैन भनेर भएन। दमकवासीले जिताएको छ, सबै सांसदहरूले प्रधानमन्त्री बनाएको छ, तपाईँ मैले बनायो हो होइन नि त। अनि प्रधानमन्त्री पदको त कति गरिमा राखिदिनुहोस्।
कृष्ण जन्माष्टमीकै दिन कृष्णलाई पनि जेलबाट बाहिर निकालिएको थियो, रविलाई पनि त्यही गरियो। तुलना गरिरहेछन्।
सुन्नुहोस् न,
कंस त अहिलेका नेताहरूलाई ओली प्रचण्ड देउवाहरूलाई बनाइरहेछन्।
त्यतिखेर कृष्णलाई लुकाएर निकालेको थियो, यो कृष्णलाई एप्लिकेसन हालेर निकालेको थियो यिनीहरूले। त्यहाँबाट यहाँ ल्याइदिनु एप्लिकेसन हालेर राष्ट्रिय स्वतन्त्र पार्टीले एप्लिकेसन हाले, त्यहाँ एप्लिकेसन हालेर निकालेको हो त्यतिखेर। कथा सुन्नुहोस् त, कि कथा बुझेको छैन तिनीहरूले। स्वर्णिम वाग्ले बौद्धिक गायक के भन्छन्, जो हिन्दू धर्मको पक्षमा छ, हिन्दू राष्ट्र माग्छ, त्यसले हाम्रो पार्टीमा नबसे हुन्छ भन्छ। अर्को त्यसैको नाइकी टाउको के भन्छ, कृष्ण अब जनिँदैन मै कृष्ण हो भन्छ। अनि हिन्दू धर्मको के हो त त्यो पार्टीभित्र
राजसभा पहिलो इतिहास रच्ने पार्टी।
कसरी हुन्छ? तपाईँ संविधानको, यो संविधान नै यस्तो छ जसले गर्दा कसैको बहुमत आउँदैन। संविधानै यस्तो बनाएको छ क्या, नेपालमा बहुमत एउटाको नहोस् या स्थिर नभएपछि, अस्थिर भएपछि यहाँ हामीले जे पनि गजाङगुजुङ गर्न पाइन्छ। विदेशी षड्यन्त्र डिजाइन अनुसार बनेको संविधान छ। संविधानको धारा पल्टाएर हेर्नु छैन। यो संविधानको आधारमा कृष्ण भगवानै आएर यहाँनिर चुनाव लड्यो भने पनि बहुमत आउनेवाला छैन।
विजय मिश्रजी हुनुहुन्छ, स्वागत छ हजुरलाई।
हस्, धन्यवाद।
प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणको विषय फेरि चर्चामा छ। विदेश सचिवले आएर निमन्त्रणा दिए प्रधानमन्त्री केपी शर्मा ओलीलाई। उनलाई अब दिल्लीमा होइन, दिल्लीभन्दा बाहिरको धार्मिक तीर्थस्थानमा तीर्थाटन ओली र मोदीले गर्ने भए। कसरी निहालिरहनु भएको छ यसलाई?
विश्वमा बुद्धको नाम चर्चामा छ, थाहा छ तपाईँलाई? बुद्धले बुद्धत्व प्राप्त गरेको ठाउँ कहाँ हो? बोधगया। त्यो ठाउँमा बोलाउँदैछन् भनेपछि बुद्धत्व प्राप्त गर्ने ठाउँमा बोलाए भने बुद्धत्व प्राप्त गरेको कहाँ हो भने बुद्धको नाम पहिले के थियो? सिद्धार्थ गौतम हो। तर उनी बुद्ध कहिले भए, कहाँ भए भन्दाखेरि बोधगयामा। यता रामको जन्म नेपालमा भएको भनेर भनिराख्ने केपी बालाई त्यसो भए बुद्धले बुद्धत्व प्राप्त गरेको ठाउँमा आउनुहोस्, त्यहाँ नै तपाईँसँग भेटघाट गर्छु भनेर नयाँ चाल भारतले चलिदियो। त राम्रो हो, बुद्धको कारणले हामी पनि गौरव, किन बुद्ध जन्मेको ठाउँमा हाम्रो देश हो, बुद्धत्व प्राप्त गरेको त्यहाँ हो, जुन ठाउँमा अहिले उहाँले भेट्न खोज्दै हुनुहुन्छ। यसले गर्दा दुवै देशको बुद्ध सर्किट बनाउनु पर्यो क्या। बुद्ध सर्किट भन्छ यसलाई म भन्छु है। नेपालमा जन्मेको ठाउँदेखि त्यो रामग्राम अरू कता कता छ नि, त्यो हुँदै हुँदै बोध गयासम्मको एउटा बौद्ध सर्किट बनाउनको लागि एउटा यसले कुनै उपलब्धि प्राप्त गरोस्, त्यस एङ्गलबाट हामीले हाम्रो प्रधानमन्त्रीलाई भन्ने हो।
तर म एकपटक मोदीजी पहिलोपटक प्रधानमन्त्री हुन भएपछि नेपाल आएर संसदमा जुन भाषण गरेको थियो नि, सबैले तडडड थपी बजाएको थियो नि, त्यो नेपाल आउनुभन्दा अगाडि म भारतमा गएर पटनामा गएर एउटा गोष्ठीमा भाग लिएको थिएँ। त्यो गोष्ठीको नाम थियो Nepal UP and Bihar relation, relation of UP Bihar and Nepal. Nepal and India थिएन के, युपी बिहार एन्ड नेपाल भनेको थियो क्या। छक्क परेँ। भनेपछि मलाई कसैले सुनाएको थियो भारतले नेपाललाई एउटा प्रान्त जस्तो मान्छ, त्यसैले यसले चाहिँ सिङ्गो भारत र नेपालको नभनेर युपी बिहार र नेपाल भनिदियो भनेर त्यहाँ गाइँगुइँ गरेको थिएँ। किनभने त्यो तपाईँले बिहार र नेपालको नक्सा हेर्नुभयो भने, क्षेत्रफल हेर्नुभयो भने अथवा युपी र क्षेत्रफल हेर्नुभयो भने तपाईँलाई के लाग्छ भने यो एउटा कतै नेपाललाई अब प्रान्तको जस्तो व्यवहार गर्ने भनेर योभन्दा अगाडि थाहा छ तपाईँलाई, प्रधानमन्त्री बाबुराम भट्टराई हुँदाखेरि इन बिहारले बोलाएर बिहार गए। हेर्नुहोस्, एउटा कुनै कार्यक्रममा त्यतिखेर पनि त्यो चर्चा भएको थियो, ला बिहारमा गएछन्, बोध गया पनि बिहारमै पर्छ हेर्नुहोस् है। अब यसो भएपछि के हुन्छ नि, म त गएको छु बोध गया, जहाँनिर बुद्धले बुद्धत्व प्राप्त गरेको छन् त्यसको रुखमुनि बसेर म पनि आधा घन्टा बसेर, किनभने त्यो एउटा पवित्र ठाउँ हो भनेर आधा घन्टा बसेर ध्यान गरेको छु, म शान्त मनले बसेको छु। केपी बाला पनि त्यहाँ लगेर राखिदिने भए, बुद्धत्व प्राप्त गरेको ठाउँमा लगेर केपी बाला पनि त्यहाँनिर बसाइदिने भए, देखाइदिने भए, जसले गर्दा त्यहाँको मिडियाहरूले जुन ठाउँमा बुद्धले बुद्धत्व प्राप्त गर्यो त्यो त भारतमा रहेछ नि भन्ने कुरा हेर्नुहोस्, पावरको चस्मा लगाएर भन्ने पनि पारिदिन सक्छन् हेर्नुहोस् व्यङ्ग्यात्मक रूपमा भन्दाखेरि। तर यसले गर्दा के देख्यो भने एक तीरले दुई शिकार गर्दैछ भारतले भन्ने बुझ्यो। एउटा के छ, बुद्धत्व प्राप्त गरेको ठाउँमा हाम्रो प्रधानमन्त्रीलाई लगेर त्यसलाई उछाल्ने मिडियामा र विश्वको पर्यटकलाई पहिले भारतमा जाने जहाँ बुद्धत्व प्राप्त, त्यसपछि जहाँ जन्मेको ठाउँमा जाने भन्ने पार्ने खोजेको होला। त्यो भगवान् जाने, बुद्धले थाहा पाउला नि त, मलाई त थाहा छैन त्यो कुरा। तर धेरै दिनदेखिको जुन नेपाल र भारतको नेपालको प्रधानमन्त्रीलाई बोलाएन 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 जुन आरोप भइरहेको थियो त्यो अब कुल भयो, बोलाए। तपाईँलाई थाहा छ, मैले तपाईँसँग एक महिना अगाडिदेखि नै केपी ओलीलाई भारतमा बोलाउनलाई आवश्यक भएको मोदीको 7 कारणहरू मैले भनिदिएकै थिएँ। ती 7 कारणहरूको व्याख्या गर्दा खुब भाइरल भयो त्यतिखेर। कहाँ बोलाउँछ भन्थे मलाई, अब तपाईँले आफै भन्नु बोलायो भनेर होइन, विधिवत रूपमा बोलाए। त्यो पनि अब स्थलमार्गबाट जाने, प्लेनबाट जाने सबै कुरा त रुटिङ आइसक्यो। यो हेरेपछि म मोदीजीलाई पनि अनुरोध गर्दछु अथवा भारतलाई अनुरोध गर्दछु, नेपालको प्रधानमन्त्रीलाई हाम्रो अधिकार छ भन्ने, तपाईँले गएर बुद्ध भारतमा जन्मेको भनेर जुन अन्तर्राष्ट्रिय किताबहरूमा उनीहरूको किताबमा छापेको छ त्यो अबदेखि स्टप गर्नुहोस्। बुद्धले बुद्धत्व प्राप्त गरेको भारतमा हो, बोधगयामा हो, जहाँ म यहाँ बसिरहेको छु, तर बुद्धको जन्म भएको चाहिँ लुम्बिनी भन्ने कुरा तपाईँले अब प्रचारमा ल्याउनु पर्यो, त्यहाँ गएर भन्नु पर्यो यसलाई कसरी युज गर्नुहुन्छ, यो तपाईँको हातको कुरा हो। तर यो मौकामा हिरा फोड्ने भन्ने हुन्छ, यतिखेर चुप लगाएर नबसिदिनु होला, यसलाई अगाडि बढाइदिनु होला भन्ने हाम्रो अनुहार हो। तर अब तपाईँले बुद्धको ठाउँमा गएर कुरा गर्नुहुन्छ अनि फेरि रामको कुरा त्यहाँ गएर एङ्गल मिल्दैन क्या। रामको कुरा पछि कहिलेकाहीँ फेरि दोस्रो चरणमा कुरा गर्नु होला, अहिले बुद्धको मात्रै कुरा गरेर गर्नुभयो भने मित्रता कसिलो हुन्छ। हामी नेपाल र नेपालीहरू बौद्ध धर्म अथवा हिन्दू धर्मको सङ्गम स्थलको रूपमा नेपाल रहेको छ भन्छौँ, किराँत धर्म तिनटै धर्मको मिश्रित ठाउँ हो भन्छौँ। यसलाई कायम राख्ने गरी कुनै विवाद नहुने गरी राजनीतिक रूपमा धार्मिक जुन ठाउँलाई चयन गरिएको छ नि, यसको रहस्य के हो त्यसको भेरिफाई गरेर, किन तपाईँले चट्ट अहिले मलाई भन्नुभयो बोधगया, त्यसबाट मैले भने यसको मैले आफूले चर्र मेरो दिमागमा आएको कुरा तपाईँलाई राखेँ। तर थप भोलि पर्सि फेरि पनि तपाईँसँग कुरा गर्दाखेरि, किन उता अहिले धेरै दिन जान बाँकी छ मोदीको।
बोधगया जुन बुद्धले बुद्धत्व पाएको ठाउँ र लुम्बिनी गौतम बुद्ध जन्मेको ठाउँ, यो दुईटामा जुन सर्किट बनाउने भन्नुभयो नि, रामायण सर्किटको कुरा पनि चर्चा थियो अयोध्यादेखि जनकपुरसम्म। फेरि हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीले रामठोरीमै जन्मेका हुन् भन्ने कुरा गरे, त्यसको बदला हो या के हो? सीतामढीमा चाहिँ सीता जन्मेकी हुन्, भनेर अरबौँको लगानी गर्दैछ भारतले।
त्यो त बदला होइन, तपाईँलाई कुरा सीतामढीमा जन्मेको हो क्या। त्यतिखेर सीतामढी भारतको भन्ने थिएन नि त। त्यो मिथिला राज्यको 25% भाग नेपालभित्रै छ, 75% भाग इन्डिया छ। त्यो पछि कुरा हो नि, धेरै पछि कुरा हो। त्यसमा अब राजाको के हुन्थ्यो दरबार? हाम्रो जस्तो यहाँ चार आना जग्गामा कहीँ दरबार हुन्छ मान्छेको, अहिले चार आना जग्गामा घर बनाएर बस्छ नि हामीहरू यहाँ काठमाडौँमा, त्यसो होइन। तपाईँ तराईतिरको डेउडी भन्ने हुन्छ नि, तपाईँले हेर्नुभयो भने ठुलो जमिनदारहरूको गाउँ हेर्नु भने 1 बिघा 2 बिघामा घडेरी हुन्छ क्या उनीहरूको। एउटा अब जमिनदारको त 1-2 बिघामा घडेरी हुन्छ भने जनक राजाको दरबार जसले 52-53वटा पोखरी खनिदिएको थियो, कसलाई? जन्तीलाई। जन्तीहरूलाई नुहाउनको लागि 53वटा जनकपुरमा खनिदिएको, उनलाई हलो जोत्दाखेरि भेटेको सीतामढीमा हो। हलो जोत्दा कथा छ नि त, हलो जोत्दाखेरि त्यहाँनिर सीतामढीमा भेट्यो सीता, सानो बच्चा, उनले छोरी जस्तो पाले, बिहा गरेर रामसँग बिहा गरिदिए। अब छोरीको राम हुन् कि अयोध्याको राम हुन् भन्ने कुरा अब बहस दुईवटा प्रधानमन्त्रीले गर्लान्, कसले जित्लान् तिनीहरूको कुरा छ होइन। अब जगमान गुरुङले भनेको हामी पत्याउँछौँ, प्रधानमन्त्री भनेर त पत्याउनु कुरा आएन, त जगमान गुरुङले पनि इतिहासले यही बताउँछ भनिसक्यो टोडीमा। अब यस कुरामा तपाईँलाई मैले के भन्छु भनेदेखि सीताको जन्म, सीता भेटिएको ठाउँ सीतामढीमै हो। सीतामढी अहिले कालखण्डमा भारतमा पर्यो, उनी भेटिएको, तर उनको विवाह भएको मण्डप भएको ठाउँ फेरि जनकपुर हो है। भनेपछि के रहेछ त? विवाह मण्डप अर्को देशमा कसले गर्छ? जन्मिने एक ठाउँमा, विवाह अर्को ठाउँमा गर्छ? गर्दैन। त्यसले गर्दा के छ भने जसरी बुद्धको जन्म नेपालमा भयो, बुद्धत्व उता प्राप्त गरे, त्यसै उनी भेटिएका सीतामढीमा जुन अहिले इन्डिया पर्छ, तर उनको बसाइ खाने लबाई खबाई त्यो ठुलो एरियै थियो, जसले गर्दाखेरि जनकपुरमा उनको हुर्केको ठाउँ जनकपुर हो, विवाह भएको ठाउँ त्यहाँ हो, जन्तीको स्पट त्यहाँ बनायो। अहिले हाम्रो हुन्छ नि त्यो हेर्नु न, बिहा घरबाट गर्दैन नि, कहाँ लगेर गर्छन्?
पार्टी प्यालेसबाट
पार्टी प्यालेस। अब त्यहाँ के गर्यो भनेदेखि उसले पनि जनकको दरबार भएको कहाँ छ देखाउनु त, त्यहाँ जानकीको मन्दिर बनाएको त पछि हो, त जनकको दरबार चाहिँ कहाँ थियो भन्दाखेरि खोज्नुभयो भने अहिले भर्खर यहाँ हो भनेर छैन। तर एउटा कुरा के छ भनेदेखि तपाईँले हेर्नुभयो भने सीतामढीमा हलो जोता भेटेको भन्ने छ, जन्तीहरूलाई बस्नको लागि पार्टी प्यालेस बनाएको जस्तै त्यतिखेर जन्तीहरूलाई के थियो, ससुरा भने ससुरा कसो, सीताको ससुरा को? अब तपाईँले
दशरथ।
दशरथ पोखरी भन्ने छ त्यहाँनिर, हेर्नुहोस् है, सीता पोखरी भन्ने छ, दशरथ पोखरी, राम पोखरी, लक्ष्मण पोखरी, भरत पोखरी, जतिजना टप टप मान्छे त्यो के के गुरुहरू आउँछन् नि, सबै गुरुहरूको जस्तै हामी के गर्छौँ आजकल बिहा बटुलमा आफन्त नजिकको मान्छे टिका लगाएर दक्षिणा दिन्छन् नि हिँड्ने बेलामा, त्यस्तै उनीहरूले नि त्यो टप टप मान्छे जो जन्ती आउँदैछन् तिनीहरूलाई आफ्नो आफ्नो पोखरी खनिदिएको थियो क्या। भने 52-53 जना टप मान्छे, अरू कति आयो जन्ती थाहा छैन लस्कर लागेर, तर 52-53 जना जो टप मान्छेहरू छन् उनीहरूको लागि सबलाई पोखरी भिन्दै भिन्दै। अहिले एटेच रुम 5 स्टार होटलमा बिहा भयो भने अलि ठुलोलाई एटेच रुम एउटा भिन्दै दिन्छन्, अरू चाहिँ गुरु 5-6 जना बस्ने हुन्छ नि त, त्यस्तो खालको धेरैले नआउने एउटा ठुलो पोखरी भयो, सिङ्गल सिङ्गल सानो सानो पोखरी भयो, त्यसरी बनाएको जनकपुर हो। जनकपुरको पोखरी हुन त अब त्यो पोखरीमा त आधा पोखरी मान्छेले मासिसकेका छन्, नम्बरी जग्गा बनाइसकेका छन्, त्यो भिन्दै कथा छ। धर्मेन्द्र झाजीले त्यसको एउटा इन्भेस्टिगेटिभ रिपोर्टिङ गर्नुभएको छ, यसरी मासियो जनकपुरका पोखरीहरू भनेर, त्यो एकदम अध्ययनशील कुरा छ त्यसमा चाहिँ। तर कुरा के आयो भनेदेखि अब हामी तपाईँले भन्नुहोस् सीताको जन्म, सीतालाई हामी राष्ट्रिय विभूति मानेका छौँ। अयोध्यामै बिहा भएको रामको कुरा हुन्छ त हाम्रो बुहारी पनि भयो, छोरी पनि भयो नि त, एक किसिमले त यहीँ त भयो नि त। अब अहिले त त्यसो त अयोध्या भिन्दै राज्य थियो, मिथिला भिन्दै राज्य थियो, दुइटाको बिचमा बिहा, दुइटैको आधा आधा भाग हाम्रोमा पर्यो, नेपालमा पर्यो, जसले गर्दाखेरि राम जन्मेको ठाउँ पनि नेपाल, उनको लक्ष्मणको के अरे सीताको विवाह भएको मण्डप पनि नेपाल। त्यही भएर भन्छ नेपाल र भारत बिचको विशेष सम्बन्ध छ भन्छ क्या, विशेष सम्बन्ध कायम राख्नुपर्छ भन्छ क्या मैले। अहिले जुन केपी ओलीलाई बोलाएको छन् नि, यो पनि धेरै मत्थापच्ची गरेर नबोलाउने भनेपछि हामीले के भन्यो भने खबरदार भन्ने बेलामा दाजुभाइको सम्बन्ध छ भन्ने, रोटी बेटीको सम्बन्ध छ भन्ने, अनि केपी ओली प्रधानमन्त्री भयो भने नबोलाउने, अनि अर्को अब फेरि तपाईँले अर्को कुनै पार्टीको भइदियो भने फेरि बोलाउने, यसो गर्नु भएन। प्रधानमन्त्री पद हो, साझा पद हो, सबैको लागि हामीले पनि सम्मान गर्नु त्यसलाई। त्यसले गर्दा तपाईँले जोसुकै एबिसिडी जो प्रधानमन्त्री होस्, तर नेपालमा प्रधानमन्त्री हुने बित्तिकै पहिलो बधाई दिने कर्तव्य तपाईँको हो र पहिलो निमन्त्रणा दिने तपाईँको कर्तव्य। यसपालि ढिलो गर्नुभयो, ढिलो गर्नुभयो भने आफ्नो खुट्टामा आफै फन्चर हान्नुभयो मोदीज्यू। अब समयमै बुद्धि पुर्याउनु भएको छ। यसपालि केपी ओलीजीलाई बोलाउँदै हुन्छ, त्यसको लागि तपाईँलाई धन्यवाद छ। तर अबदेखि आइन्दा तपाईँहरूले रुलै बनाउनु पर्छ। जसरी नेपालको प्रधान सेनापति र उताको भारतको प्रधान सेनापति बिचमा यसले उता गएर शपथ गर्ने, उसले यता आएर शपथ गर्ने जुन परम्परा छ नि, त्यसै गरी प्रधानमन्त्रीलाई पनि बोलाउने परम्परालाई टुट्न नदिनु होला। 2007 सालदेखि त्रिभुवन बाँचुन्जेलसम्म विशेष सम्बन्ध कायम थियो नेपालको। त्यो सम्बन्धलाई फेरि पुनर्जागरण गर्नुपर्ने अवस्था छ। सुनिन्छ, हिजो अस्ति भर्खर आयो, भारतले आफ्नो स्वतन्त्रता दिवस मनायो। हो, भारतले धेरै दुःख पाएको थियो। भारतीय स्वतन्त्रता सङ्ग्राममा हाम्रा नेताहरू पनि बीपी कोइराला पनि पक्राउ परेका थिए, जेल बसेका थिए राजेन्द्र प्रसादहरूसँग। हामीले पनि गौरव गर्छौँ, हाम्रा नेताहरूले भारतीय स्वतन्त्रता सङ्ग्राममा सहयोग गरे। थाहा छ, सप्तरीका रामराजा प्रसाद सिंहका बुवाहरू, अरू त्यहाँका काङ्ग्रेस नेताहरूले, पुराना नेताहरूले जयप्रकाश नारायण र लोहियालाई त्यहाँ पक्रेर थुन्दाखेरि यताको सरकारले इन्डियाबाट यता तालिम गराउँदै थिए, तिनीहरूलाई छुटाउने काम पनि गरे। त्यसले गर्दा नेपालको राजनीतिक सम्बन्ध, आर्थिक सम्बन्ध, सांस्कृतिक सम्बन्ध, धार्मिक सम्बन्ध, सबै सम्बन्धहरू कोसँग, सामाजिक सम्बन्ध, सबै सम्बन्ध भारतसँग धेरै कुरा मिल्छ, भाषाको मिल्छ। हेर्नुहोस् है, अब यो वेशभूषा मिल्छ, यो सबै कुरा गर्दाखेरि म के देख्छु भने बोलाउनु भयो, देर आए दुरुस्त आए, ढिलै बोलाउनु भने बोलाउनु भयो, तर अबदेखि यस्तो ढिलो नगर्नु होला। र केपी ओलीज्यूलाई म भन्छु, तपाईँलाई बोलायो भन्ने फेरि चुप लाएर नबस्नु होला। बुद्धको जन्म चाहिँ नेपालमै भएको हो भन्ने कुरालाई अन्तर्राष्ट्रिय मिडियाले कभर गर्ने गरी तपाईँले त्यो वक्तव्य त्यहाँ आउनु पर्यो। मोदीजीले बुद्धत्व प्राप्त गर्ने ठाउँ यहाँ भन्नु होला। मैले भनिदिएको थिएँ त्यतिखेर, म भन्न जतिखेर त उसले आएर यहाँ बुद्धको जन्म नेपालमै हुआ है भनेर तिनपल्ट बोलेँ नि संसदमा। त्यो कुरा मैले उहाँलाई त्यहाँ एक महिना अगाडि गोष्ठीमा भन्दै थिएँ, नेपालमा जन्मेको कुरा तपाईँहरूले किन बोल्दिनु, किन गर्नुहुन्न भनेर भनिदिएको थिएँ, गर्नुभयो। यसले गर्दा तपाईँले के देख्छ भने दुई नेपालको प्रधानमन्त्री भारत जान पाउनु होइन, भारतले निमन्त्रणा गर्नु हाम्रो लागि त पोजिटिभ कुरा हो नि त। अब यसलाई नाना थरी टिक्का टिप्पणी गर्नु हामीलाई आवश्यक छैन। एमालेको भए पनि जसको भए पनि प्रधानमन्त्री पदको हामी सम्मान गरौँ। उहाँले गएर आँखा जुधाएर कुरा गरेर आउनुहुन्छ। मलाई
तर भारत जानुभन्दा अगाडि प्रधानमन्त्री चीन गएर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, चिनिया राष्ट्रपति सी जिनपिङ लगायतका व्यक्तिहरूसँग भेट्दै हुनुहुन्छ। यसले अलि ओझेलमा पर्दैन भारतको भ्रमण?
होइन, तपाईँले हेर्नु भने किन पर्छ र भारतको आफ्नो उद्देश्य छ। तपाईँले जुन ठाउँमा उहाँले घुमाउन लाँदै हुन्छ, मैले त्यो देख्छु के अरे बोधगयातिर त्यो ठ्याक्कै बुद्धको जन्म के अरे बुद्धत्व प्राप्त गर्ने ठाउँ देखाउन लगेको
समय हेर्ने भने नरेन्द्र मोदीको जन्म दिनै पारेर त्यो समय पारिरहेछ।
एक दिन, त्यही त सुरु दिन छैन, दोस्रो दिन राति 12 बजी मनाउँदा होइन, के अरे उसले जन्मदिन मनाउने बेलामा बोलाए, साथी मित्रता हुन्छ नि त।
यो यसको के खास कारण छ?
होली पर्व कहिले केही तपाईँले एउटा फिल्म छ क्या, तपाईँले हेर्नुभयो भने दुईजना बिचमा दुश्मनी हुन्छ नि, होलीको बेलामा बोलाउँछन् क्या, अनि मित्रता हुन्छ नि, त्यस्तै हो यो पनि। के जन्मदिनको दिनै बोलाइदिएपछि मित्रता बढ्छ, ए मलाई जन्मदिनमा सम्झियो भन्ने हुन्छ नि त। त्यसले गर्दा के देखिन्छ भने अब जन्मदिनमा चाहिँ उपहार लिएर जानु पऱ्यो, उपहार दिनु पऱ्यो नि। वस्तु उपहार दिने हो कि कोसी हाइड्याम उपहार दिने हो?
ए ओइलले अब उपहार दिएर आउनु पर्यो।
उपहार दिएर आउनु पऱ्यो। मान्छेले के के बाँदर साँदर के उपहार भनेको जिस्काए के गरे होइन, त्यो कुराहरू होइन। तर ओलीजीको
मोदीले कुकुर दिँदैछन् भनेर भने
त्यो त गफ दिए तिनीहरूले, कुकुर त अब त्यो कुकुर तिहारको दिन मलाई माला लगाइदिनु भनेर कसले भन्यो, त्यो चुट्का सुट्का त्यो यो बनाएको यो के यो सोसियल
प्रचण्डलाई राँगा, केपी ओलीलाई कुकुर अरे।
होइन, त्यो तपाईँले सोसियल मिडियाले गरेको कुरालाई हामी नपत्याउँ। हामीले के भने प्रधानमन्त्रीलाई बोलाएको छ, बोध गयामै बोलाएको छ, बुद्धत्व प्राप्त गरेको ठाउँमै बोलाएको छ, र त्यसको ठ्याक्कै एक दिन पछाडि अथवा मध्यरातमा मनाउँछ नि बर्थडे त होइन, मोदीजीको बर्थडे छ भनेपछि यसले गर्दा के छ भनेदेखि, तर मोदीजीलाई उपहार क्या चाहिए भनेर सोध्नुभयो भने कोसी हाइडाम दिजिए भन्यो भने के गर्नुहुन्छ? अब कुन नदी बाँकी छ, के दिनुहुन्छ त्यो मलाई थाहा छैन, तर सम्बन्ध राम्रो राखेर आउनुहोस्। किनभने मैले देखेको थाहा छ एउटा कुरो, कोसीको कहरले बिहारका धेरै जनताहरू दुःखमा छन्, जब बाढीको सिजनमा आउँछ नि, कोशीमा यस्तो कहर हुन्छ बाढीले, उनीहरूलाई धेरै दुःख, हामीभन्दा बढी दुःख उनीहरूले पाइरहेका हुन्छन्। आखिर मानवीय भावनाले त हामीले हेर्नु पऱ्यो नि। कोशीको पीडाबाट मुक्त पाउने अधिकार बिहारका नागरिकहरूलाई पनि छ क्या। त्यसतर्फ पनि हामीले के सहयोग गर्न सक्छौँ त? त्यो नजरबाट हाम्रो पैसा खर्च नलाग्ने गरी, हाम्रो राष्ट्रियता नगुम्ने गरी गर्न सक्ने सहयोग हामीले भारतलाई गरिदिनुपर्छ। छिमेकीलाई नगरे कसलाई गर्ने? ऐँचो पैँचो चल्ने भनेको छिमेकी हो, मर्दाको मलामी होइन, विवाहको जन्ती भनेको छिमेकी हो। त्यसले गर्दाखेरि भारतसँगको सम्बन्ध जुन प्रगाढ रूपमा भइरहेको छ, म मिडियाकर्मीहरूलाई के अनुरोध गर्छु भने यसमा जाँदै हुनुहुन्छ, यसको लागि नेगेटिभ कुराहरू नगरिदिउँ, पोजिटिभ कुरा गरिदिएर यसबाट सक्सेस भएर उसले पनि केही फाइदा लियोस्, हामीले पनि बढी फाइदा लिन पाऊँ, त्यसतर्फ बहस चलाउनु भयो भने हाम्रो राम्रो हुन्छ। किन सबै भारतीयहरू हाम्रा दुश्मन होइनन्।
परराष्ट्र मन्त्री आरजी देवाको राजीनामा मागे ज्ञानेन्द्र शाही, जो राप्रपाका प्रवक्ता पनि हुन्, सचेतक पनि हुन्, सांसद पनि हुन्। उनले विपिनको रिहाई गर्न नसक्ने, ल्याउन नसक्ने, उद्धार गर्न नसक्ने मान्छे किन परराष्ट्र मन्त्री बनिरहेको भन्ने किसिमले एउटा नागरिकलाई जोगाउन नसक्ने भन्ने हिसाबले राजीनामा माग्यो। राजीनामा सही हो?
यस्तो सुन्नु न, जुन देशमा गएको छ नि त्यो देशमा राजा छ कि छैन? जुन देशले क्याप्चर गरेर राखेको छ, जुन देशमा उसलाई राखेको छ अपहरण गरेर, त्यो देशमा राजा छ कि छैन? छ नि। अनि राजाको बात यिनीहरू हुन् नि त। अनि यिनीहरूले राजा मार्फत गएर सोर्स लाउनु पऱ्यो नि त। राजा राजा एक, हामी राजावादी हौँ, त्यसैले हाम्रो मान्छे छोडिदियो भन्नु पऱ्यो नि त। विद्युत ऊ त राजावादी होइनन्। राजावादी सिद्धान्त भएको देशहरूमा राखेको कुराहरूलाई राजावादीले पनि आफ्नो पहल गर्नु पऱ्यो नि। यिनले पहल के गरेका छन् त? बोलेर टिभीमा बोलेर मात्रै पहल हुन्छ।
ए राप्रपाले पनि पहल गर्नु पर्यो, ज्ञानेन्द्र शाहीले पनि पहल गर्नु पर्यो।
अब म राजावादी भने मैले तपाईँलाई किन हो कुन एङ्गलबाट भने त्यो पनि भनिदिइसकेँ। यदि उनीहरू राजावादी हुन् भने मुस्लिम राजाहरूलाई अनुरोध गर्न लगाएर मुस्लिम राजाहरूको मार्फतबाट त्यो फिर्ता ल्याउन लगाउनु पनि सकिन्छ। त्यो पनि पहल गर्नु, राजीनामा मागेर कहीँ समस्या समाधान हो? जानुस्, गएर पहल गर्नुहोस् भन्नुपर्ने ठाउँमा राजीनामा ल्यायो, राजीनामा लिएर कसलाई एउटा एकजना गयो अर्को आउँछन्। तपाईँलाई त बनाउँदैन परराष्ट्र मन्त्री त, कि तपाईँलाई बनाउँछ परराष्ट्र मन्त्री? बनाउँदैन। अनि को आउँछ अनि त्यसले गरेर ल्याउनु सक्छ त्यो के?
तर यत्रो लामो समय परराष्ट्र मन्त्री हुँदा पनि उनले ल्याउन त सकिनन्।
अनि पहल गरेको होइन त, देख्नु भएन कतिपल्ट पहल गरेको थियो उसले त। त्यो धेरै पटक गएर युएनको उसमा जाँदा, उसको बैठकमा जाँदा यो गर्दा पहल त गरिरहेछ नि त। ल्याउन सकेनन् भन्दा पनि के हुन्छ भने नि, ल्याउन नदिएर अनि त अहिले नदे अनि हामी कुरा उठाउन पाउँछौँ, राजीनामा माग्छौँ भने त्यहाँका राजाहरूलाई यी राजावादीहरूले भने कि भनेर कसैले आरोप लगाइदियो भने के हुन्छ? त्यसैले गर्दा के भने विदेशबाट मान्छे ल्याउने कुरालाई कोहीसँग राजीनामा माग्ने होइन, छिटो गर भनेर माग्ने हो। अरू भक्सार कुरा आउँछ भने भन्नुहोस् राजीनामा त फेरि ठिक छ, तर विदेशबाट आफ्नो फसेको मान्छे ल्याउनु पर्छ अनि आफै घर झगडा गरेर बसेर हुन्छ? कस्तो खालको काइते कुरा गरेको यिनले राजीनामा दियो भनेर। राजीनामा दिनुमा एउटा उ पो हुन्छ त, अदालत मुद्दा चल्छ त्यसमा उसलाई चल्दैन नि। बरु भ्रष्टाचार प्रमाणित गरेर राजीनामा माग्नुहोस् न, हामी welcome छ त। जे पाए त्यसमा राजीनामा त राजीनामाको गरिमालाई ध्वस्त नपार्नुहोस्। तपाईँको आफै गरिमा मुखबाट निक्लेको बोली र बन्दुकबाट निक्लेको गोली फर्किँदैन भन्ने कुरा कम्तीमा ज्ञानेन्द्र शाहीले बुझ्नु पर्यो।
यसपालिको प्रधानमन्त्रीको भारत भ्रमणलाई हेर्ने भने परम्परागत भ्रमणभन्दा अलिक फरक जस्तो देखिन्छ। कार्यतालिकालाई अहिलेसम्मको हेर्ने भने प्रधानमन्त्री सिधै बोध गयामा भेटवार्ता गर्न नरेन्द्र मोदीसँग सैनिकको विमानमा, सेनाको विमानमा। यसो के हो, सेनाकै विमान लिएर जाँदाखेरि म्यासेजहरू त्यो दिन खोजेको के हो?
नेपाल र भारतको सेनासँग सम्बन्ध राम्रो सम्बन्ध छ। चिनको सेना यहाँ आएर सेनासँग दोस्ती गर्ने भनेर यहाँ फोटोसोटो आइरहेछ, हिजो आज देखिहाल्नुहोस्। चाइनिज सेनाको यहाँ देखिएपछि उता नेपाली सेना उतातिर गएको देखिनु परेन, पहल भएको देखेन।
ए यो ब्यालेन्स हो।
त्यही त हो नि, यता उतादेखि मिडियाले त्यो गर्छ, नेपाली सेनाकै यसमा आयो है भन्छ उसले फेरि त्यहाँनिर होइन, त्यहाँको मिडियाले फेरि बोल्छ। अनि त्यसो भएपछि सजिलो भयो, राम्रो भयो। नेपाली सेनाको प्लेन सानो छ, त्यो नेपाली सेनाको त्यहाँको भारतीय सेनाहरूको कुनै टुक्री भएको ठाउँमा त्यो गएर बस्न सक्छ। भारतीय सेनाहरूको जुन ठाउँमा त्यहाँनिर ठाउँहरू छ, बसेको ठाउँहरू, त्यसमा लगेर राखेर त्यहाँ जान सकियो। फेरि पटनामा कि त पटना उतार्नु पर्यो एयरपोर्टमा, पटनाबाट त्यहाँ जान 3 घन्टा लाग्छ। फेरि हेर्नुहोस् त्यो ठाउँमा जानलाई पटना, म त ट्रेनमा पनि चढेर गएको छु, बसमा पनि चढेर गएको छु पटनामा, त्यो ठाउँ बोधगया हेर्नुहोस्।
नेपाली सेनाको हेलिकप्टरै भारतीय जमिनमा ल्यान्ड गर्दा अवतरण गर्दा त्यसको प्रभाव त बढ्ला नि त।
कस्तो त भारत सेना पनि गाडी यहाँ प्लेन आइरहन्छ, अमेरिका पनि आइरहन्छ, चिनको सेना पनि आइरहेछ।
नेपाली
नेपालको प्रधानमन्त्री नेपाली सेनाको उसमा जानुभयो भन्दा त्यो के भने त्यो राम्रो कुरा हो नि। सेनाले सेक्युरिटी जिम्मा लिएर हुन्छ, सबै कुरा गरेर राम्रो छ उहाँको त्यो। फेरि त्यहाँको सेना तपाईँले हेर्नुभयो भने के देखिन्छ भने तपाईँले नेपाली सेना र भारतीय सेनाहरूको विशेष सम्बन्ध अहिले पनि छ। नेपालको प्रधान सेनापति त्यहाँको मानार्थ प्रधान सेनापति बराबर नै हुन्, त्यो थाहा छ नि त। उताको प्रधान सेनापतिलाई पनि यहाँ राष्ट्रपतिले के के गरेर समूह गराउँछन्। अब यो सबै यो विशेष सम्बन्धलाई कायमै राख्नुहोस्, तर त्यसबाट बढीभन्दा बढी फाइदा लिने प्रयास गर्नुहोला। तर नेगेटिभ कुरा गरेर साध्य हुँदैन। हेर्नुहोस् त कति रहर मान्छेले के भने, हेर है भारतले झन्डा लगेर हाल्यो हिमालमा स्वतन्त्र दिवसको दिन, के गर्नु खोजेको भने, मैले भने कति रहर भारतलाई आफ्नो झन्डा त्यहाँ फहराउने, जुन पनि देशको नागरिक गयो भने आफ्नो देशको झन्डा त्यहाँ फहराउन चाहन्छन्, कम्तीमा त्यो गरिदियो, मिडियाले कभर गर्यो, त्यसले गर्दा हाम्रो पर्यटक सङ्ख्या बढ्ने भयो। अब झन् नेपालको हिमाल जान चढ्ने मान्छेको सङ्ख्या बढ्ने भयो, हामीलाई फाइदै गरायो। जसरी हृदयेन्द्रले जुम्ला गएर एउटा के भ्लग बनाइदिए होइन, त्यसले गर्दा के भयो त, जुम्ला त्यो पसलेले नामै पसला चेन्ज गरिसक्यो अरे त्यो होइन। भनेपछि अब के छ त भन्दाखेरि फाइदा भयो नि त्यहाँको मान्छे। त्यस्तै हामीलाई पनि के भने हाम्रो पर्यटकहरू बढ्ने भए, सगरमाथा हेर्न आउनेहरू चढ्न आउनेहरू बढ्ने भए भनेर पोजिटिभ सोच्नु पऱ्यो नि त्यो झन्डा राख्दाखेरि। यहाँ त के भने जेमा पनि नेगेटिभ, जेमा पनि खबरदार नेगेटिभ कुरा गरेर गन्तव्यमा पुग्न सकिँदैन भन्ने कुरा सबैले नेगेटिभ बाजहरूले हेक्का राख्नुपर्छ।
डाक्टर शेखर कोइराला जो कङ्ग्रेसका प्रभावशाली नेता मानिन्छन्, उनले एमाले खाली जमिनै देख्न हुँदो रहेछ भनेर हिजो स्टेटमेन्ट दिए। जो सरकारमा एमाले कङ्ग्रेस छ, सम्भवतः भूमि विधेयकको विषयमा उनले गर्न खोजेका होलान् कुरा।
होइन ठिकै छ, उहाँले एमाले माओवादीले पनि गरेको छ त, काङ्ग्रेसले पनि गरेको, सबैले गरेको छ त। काङ्ग्रेस धेरै अगाडि उ गर्थ्यो, पछि
शेखर कोइराला चाहिँ यो गठबन्धन जुन सरकार छ नि यसबाट अलि असन्तुष्ट जस्तो देखिन्छन्।
त्यस्तो होइन। उहाँले त के हो भने भएको कुरा भन्ने, सत्य कुरा भन्दा असन्तुष्ट लाग्छ। कसैले राम्रो काम गरेछन् र अनि उसले बिचरा भन्नु परेन, कसले भनिदिने, भन्नेको पनि कम्तीमा जनताको पक्षबाट बोलिदिइरहेछन्।
यो अहिले ओली सरकारले राम्रो काम गरिरहेको छैन।
कसलाई खोइ के चाहिँ राम्रो काम गरेछ भन्ने एउटा देखाउनु त। म होइन, हामीलाई सरकार हुने विषय राम्रो गरेको छ, अरू फेरि राम्रो गरेको होला, महेश बस्नेतको लागि, गोकुल बास्कोटाको लागि अथवा अरू अरू राम्रै काम गरेको होला, अथवा उनीहरूको क्षेत्रमा के विकास काम त गरेको छ नि त। फेरि अब मैले के भने भ्यू टावर बनाएँ, कहाँ? दमकमा। दमकलाई दुबई बनाउनको लागि बनाए, त्यहाँको बुर्ज खलिफा छ नि दुबईमा, त्यस्तै बुर्ज खलिफाको कल्पना गरेर दमकलाई भविष्यमा दुबई बनाउँदैछन् केपी ओलीले भने मैले बोलिदिएकै हो। अनि त्यो त के दमकवासीलाई त राम्रो भयो नि त्यो। त्यसले गर्दा के हुन्छ भने कुनै ठाउँको मान्छेले राम्रो हुँदा अर्कोलाई रिस उठ्छ अनि नेगेटिभ कुरा गर्छ। मैले भने जहाँ छ कम्तीमा आफ्नो घरमा त लगेन नि, ठडाएन नि त्यहाँ लगेर, भने त्यसलाई त पोजिटिभ रूपमा लिइदिनु पऱ्यो नि त। आफू जन्म जितेको ठाउँमा त आफ्नो भोटर स्थानलाई त्यहाँ त गर्नु पऱ्यो नि त। गरे, जसले मह काट्छ उसले हात चाट्छ भन्ने सिद्धान्त अन्तर्गत उनले आफ्नै दमकमा लगेर बनाए। अब यसमा त सीके राउतको भनाइ मलाई फेरि सम्झना आयो। सीके राउतले के भन्थ्यो भने यो बजेट हो, यो लुटतन्त्र हो। 5-6वटा सांसदहरूले आफ्नो क्षेत्रमा लानलाई यसै बजेट बोकेर कुदेका थिए, बाटो एक दुईवटा झरेको मात्रै हो भने भनेनन्, क्यास सोलिड छ। त्यस मामलामा के हुन्छ भने केपी ओलीलाई गाली गरेर दिन बिताउनुभन्दा केपी ओलीले गरेको राम्रो कामहरू पनि छन् धेरै, त्यसलाई चाहिँ हामीले एप्रिसिएट गरेर हो यस्तै काम चाहिँ गर्नुहोस् न भनेर दबाब दिन चाहिँ सकियो। कामै लाग्दैनन् भनेर भएन, तपाईँले काम लाग्दैन भनेर भएन। दमकवासीले जिताएको छ, सबै सांसदहरूले प्रधानमन्त्री बनाएको छ, तपाईँ मैले बनायो हो होइन नि त। अनि प्रधानमन्त्री पदको त कति गरिमा राखिदिनुहोस्
कृष्ण जन्माष्टमीको दिन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई काठमाडौँ कारागार जो ललितपुर नक्खुमा सारियो। उनले निस्किँदै गर्दा भित्तामा लेखे भनेर विभिन्न सञ्चार माध्यमहरूले लेखिरहेछन्, कृष्ण अब जन्मिँदैनन्, जन्मेकैहरू चाहिँ कृष्ण बन्नपर्छ।
त्यो भने। तर के छ भने हिन्दू धर्ममा, वैदिक सनातन हिन्दू धर्ममा प्रत्येक पुरुषहरू जन्मिँदाखेरि कृष्ण भएर जन्मेका हुन्छन्। कस्तो कस्तो सङ्गतमा परेर कृष्ण नहुन, कोही कंस हुन्छन्, कोही के हुन्छन्, कोही के हुन्छन्, तर सबै पुरुषहरूले आफ्नो भगवान् आफैभित्र छ भनेदेखि सरको जुन सबै पुरुषहरू कृष्णकै रूपमा जन्मेका हुन्छन्, तर ती सङ्गत अनुसारको फल हुन्छ। जन्मिँदाखेरि रवि पनि कृष्णकै रूपमा जन्मेका थिए, यसलाई म विश्वास गर्छु। तर व्यवहारले गर्दाखेरि के भने कृष्णका भन्दा उल्टा उल्टा काम गरे। एउटा चुटकिलाको रूपमा चाँडा कि श्रीमती भनेपछि मलाई झस्का लाग्छ भनेर भनेका थिए। कृष्णले पनि धेरै लभ गर्ने भनेर आरोप लाउँछन् मान्छेहरूले। त्यस आधारमा हो भने कृष्ण कृष्ण जस्तो पनि लाग्छ रवि। अरू त कुन छ त अब हेर्नुहोस्, जस्तै 50 लाख,
तर राजसभाका सांसदहरूले त कृष्ण जन्माष्टमीकै दिन कृष्णलाई पनि जेलबाट बाहिर निकालिएको थियो, रविलाई पनि त्यही गरियो। तुलना गरिरहेछन्।
सुन्नुहोस् न,
कंस त अहिलेका नेताहरूलाई ओली प्रचण्ड देवाहरूलाई बनाइरहेछन्।
त्यतिखेर कृष्णलाई लुकाएर निकालेको थियो। यो कृष्णलाई एप्लिकेसन हालेर निकालेको थियो यिनीहरूले। त्यहाँबाट यहाँ ल्याइदिनु एप्लिकेसन हालेर राष्ट्रिय स्वतन्त्र पार्टीले एप्लिकेसन हाले, त्यहाँ एप्लिकेसन हालेर निकालेको हो त्यतिखेर। कथा सुन्नुहोस् त, कि कथा बुझेको छैन तिनीहरूले। त्यहाँ एप्लिकेसन नहालिकन लुकाएर
तर हामीले त धेरै पहिला हो सरुवा गर्न भनेको, सार्न भनेको, अहिले रूपन्देहीमा प्रभाव पर्ने भयो भनेर सार्यो, सरकार डरायो भनिसके।
फेरि त्यो त फेरि जसरी पनि अनि फेरि भोलि फेरि फर्काइदिनु त भन्न माग्छन्। अब फर्काइदिनु माग्छ नि त, उहीँ पुगिराख्नु पऱ्यो
सरकार चुनावसँग डराएको एमाले कङ्ग्रेसहरू
कसरी? अनि त्यो भित्र बसेको मान्छेले के को डर हुन्छ? कस्तो कुरा गर्नु तपाईँलाई?
त्यहाँ हुँदै गर्दा प्रभाव पर्छ भन्ने कुरा छ राजसभाको।
त्यो त गलत कुरा हो। त्यो धेरै चिच्याइराखे। संसदमा अस्ति पनि बोलेको थियो उसले, अहिले पर्दैन भने त संसदमा हिजो अस्ति भर्खर बोलेको जस्तो सुवर्णा श्रेष्ठ ककलले है, त्यहाँ अहिले हामीलाई पर्दैन अब चुनावहरू चाहिँ नलाउनु भनेर भनेनन् नि। यत्रो दिन भइसक्यो हामीले निवेदन हालेको, अहिलेसम्म खोइ भनेपछि लु नि त धेरै किचिच गरेर ल्याइदिए। अब ल्याइदिइसकेपछि अब फेरि किन ल्याइस् भनेपछि के हुन्छ नि, केटाकेटीमा के हुन्थ्यो थाहा छ? केटाकेटीपना हो क्या सबै यो। केटाकेटीमा के हुन्थ्यो, मैले फेसबुक यता यताउता हेरेँ, केटाकेटीमा के दुध र भात मुछेर दे भन्छन् अरे क्या, मात्रै खान्छु भन्छन् केटाकेटीले। अनि मुछिदिएर लु बाबु खाऊ, को खाइ नानी हाम भन नि त। अनि किन मुछिदिएको, यसलाई फेरि भिन्दै भिन्दै बनाइदिए भन्छ। अब कसरी भिन्दै बनाउनु हुन्छ त दुध भात मुछिसकेपछि? अब यहाँ त्यस्तै हो, दुध भात मुछेर दियो भने अथवा मलाई यहाँ काठमाडौँ लगिदिए कि लगिदियो भनेर त्यो संसदमा हिजोसम्म बोले। ल्याइदिने बित्तिकै फेरि के हुन्छ भने हाम्रो चुनाव बाँड्न फेरि लगिदियो भनेर फेरि भन्यो, यो त के भन्छ केटाकेटीपना भयो नि त्यो। केटाकेटीपना भयो र एक रङ्गको बोली पनि तिनीहरूको भएन। जसले गर्दा के देखिन्छ भन्दाखेरि हामीले जे बोले पनि जनताले पत्याइदिन्छ भनेका छन्। तर अब जनता भेडा छैनन्, जनताले बुझिसके। रविले कृष्ण भगवानले के गर्थे? सत्य बोल्थे, आफ्नो जन्मभूमि छोडेनन्, आफ्नो संस्कार छोडेनन्। तर यिनले त नेपाल छोडेर उताको नागरिकता लिएको, त्यो मान्छे कृष्ण हुन्छ? श्रीमती जतिसुकै लभ गरे पनि, प्रेम गरे मान्छेले मन परायो भने श्रीमती एउटै हो क्या, छोडेनन् श्रीमती। कृष्णको एउटै श्रीमती हो, याद छ कि छैन तपाईँहरूलाई? तर यिनको श्रीमती गर्नुहोस् त कतिजना भइसके। अब त्यसो भएपछि कृष्ण भन्न मिल्छ? 50 लाख नेपाली नागरिकहरूको जुन सहकारी पीडित नागरिकहरू छन् तिनीहरूको आँसु जुन चुहेको छ त्यसमध्ये केही अंश यिनको पनि भाग लाग्छ। अरू पनि छन्, काङ्ग्रेसका छन्, एमालेका छन्, जो छैनन् भन्दिनँ, सबै पार्टीका मान्छेहरू त लुट्न बसेका छन् त्यहाँनिर सहकारीको खोलेर धेरै जसो। तर यिनको पनि त्यसमा भाग चाहिँ लाग्छ है, केही न केही त यिनले गरेका छन् है भनिसकेपछि कृष्ण त्यो गर्ने पक्षमा होइनन्। कृष्ण बरु 5 पाण्डवको पक्षमा लागे, कौरव 100 जनाको पक्षमा लागेनन् कृष्ण, किनभने सत्यको जित हुन्छ यस्तामा लागेका। अब यसले गर्दाखेरि तर यिनी के छन्, सांसद हुने बित्तिकै जनताले कौरव भनेर परिभाषित गरेको प्रधानमन्त्रीहरूसँग गृहमन्त्री हुने टाँसिन पुगे, अनि त्यसलाई कृष्ण भनेर मिल्छ? कोसँग गृहमन्त्री भएको छ भने जनताले त्यसलाई तह लगा भनेर पठाएको, त्यहीसँग हली भएर गएर गृहमन्त्री दुई पटक भइसकेको मान्छेलाई अब कृष्ण भन्नु मिल्छ? त्यसैले कृष्णको मूल्याङ्कनलाई, कृष्णको महिमालाई अवमूल्यन गर्नको लागि नक्कली कृष्ण, त्यो पनि रविलाई खडा गर्नु भनेको हिन्दू धर्मकै अपमान गर्नु हो। किनभनेदेखि एउटा स्वर्णिम वाग्ले बौद्धिक गायक के भन्छन्, जो हिन्दू धर्मको पक्षमा छ, हिन्दू राष्ट्र माग्छ, त्यसले हाम्रो पार्टीमा नबसे हुन्छ भन्छ। अर्को त्यसैको नाइकी टाउको के भन्छ, कृष्ण अब जनिँदैन मै कृष्ण हो भन्छ। अनि हिन्दू धर्मको के हो त त्यो पार्टीभित्र? जसले हिन्दू धर्म नै मान्दैन हाम्रो पार्टीले भन्छ, हिन्दू धर्म मान्नेहरू गेट आउट भनेर कराउँछ, अनि त्यसले फेरि हिन्दू धर्मको इक्जाम्पल दिने।
तर राजसभाका समर्थक कार्यकर्ताहरू नेताहरू त भैरवादेखि काठमाडौँसम्मै हेर्ने भने यहाँ पनि नाराबाजी देखियो ठुलै सङ्ख्यामा, भैरवामा पनि देखियो।
त्यही त त्यो नाराबाजी गर्नेले कृष्णको कुरालाई समर्थन गर्ने हो भने हिन्दू सुन्न होइन, हिन्दू सुन्नुहोस् सुन्नु न, हिन्दू राष्ट्र चाहनेहरू गेट आउट भन्नेलाई स्वर्णिम वाग्लेलाई पार्टीबाट निकाल भनेर कसैले बोले सुन्नुभएको छ अहिलेसम्म?
रवि दाई हाई हाई जनता तिम्रो साथमा छन् भने।
कहीँ सुनाउनु त कहीँ छ? अनि कसरी दुइटा त अट्छ एक ठाउँमा दुइटा।
शिशिर खनालले त हिजो मात्रै पनि 190 सिट राजसभाले ल्याउने भयो, एमाले कङ्ग्रेसको मुटुमा ढ्याङ्ग्रो ठोकिसक्यो भने
त्यो केमा ल्याउँछ 190 सिट?
प्रत्यक्ष र समानुपातिक गरेर
अब त्यही त, अब तपाईँले एउटा कुरा विचार गर्नुहोस्, प्रत्यक्ष समानुपातिक गरेर 190 सिट ल्याउँछ भने उसले होइन, अहिलेसम्म कसले ल्याएको छ अहिलेसम्म 190 कसले ल्याएको छ भन्नुहोस् यो संविधानबाट?
138मा बहुमत पुग्छ, झन्डै झन्डै दुई तिहाईको हाराहारीमा ल्याउँछन् अरे।
सुन्नु, मलाई भन्दैन, यो संविधान अन्तर्गत रहेर 190 कसरी ल्याएका छन् अहिलेसम्म?
राजसभा पहिलो इतिहास रच्ने पार्टी।
कसरी हुन्छ? तपाईँ संविधानको, यो संविधान नै यस्तो छ जसले गर्दा कसैको बहुमत आउँदैन। संविधानै यस्तो बनाएको छ क्या, नेपालमा बहुमत एउटाको नहोस् या स्थिर नभएपछि, अस्थिर भएपछि यहाँ हामीले जे पनि गजाङगुजुङ गर्न पाइन्छ, विदेशी षड्यन्त्र डिजाइन अनुसार बनेको संविधान छ। संविधानको धारा पल्टाएर हेर्नु छैन। यो संविधानको आधारमा कृष्ण भगवानै आएर यहाँनिर चुनाव लड्यो भने पनि बहुमत आउनेवाला छैन। संविधान त्यस्तो छ क्या, कुरा बुझ्नुभयो नि? त्यसैले गर्दाखेरि के गर्नु पर्यो भनेदेखि जसले इलाममा जमानत जब्त गर्यो त्यसले 190 सिट गनेर बसेर हुन्छ किन?
रूपन्देहीमा त लगभग जित्ला जस्तो पल्ला भारी जस्तो देखिन्छ।
त्यहाँ पनि त्यही भन्थ्यो त, इलाममा पनि जमानत जब्त, त्यहाँ पनि जमानत जब्त हुन्छ।
ए इलाममा उस रूपन्देहीमा पनि।
रूपन्देहीमा तपाईँले हेर्नुभयो भने त्यो हम के अरे उसलाई दियो भने के अरे त्यो हाम्रो एकजना मेयर उठेको थियो नि पहिले जितेको अग्रवाल, मारवाडी महिलाले दिएको भए के हो कसो हुन्थ्यो। तर त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टी भनेर भोट पाउने मान्छेहरू होइन, ती सबै मान्छेहरू छन् नि, तिनीहरू स्वतन्त्र होइन, त्यति भोट ल्याउँछन् तिनीहरूले फेरि। त्यो सबै जुन क्याडर त्यहाँ गइरहेछ नि मान्छेहरू, त्यो राष्ट्रिय स्वतन्त्र पार्टी भएर भोट पाउने होइन, त्यहाँ व्यक्तिगत उनीहरूको पनि आधार शिविर हो त्यो, जसले गर्दा त्यहाँ तिनीहरू जित्छन्। तर त्यहाँ काठमाडौँ कसैलाई लगेर उठाइदिनुहोस्, जमानत जब्त हुन्छ।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
हस्, धन्यवाद।